पोर्न साइटहरू हामीले नै अहिले म आश्चर्यचकित छु, के गर्न खोज्या त थाहा छैन मलाई, तर 4,55,000 पोर्न साइट हामीले बन्द गर्यौँ र भयङ्कर आलोचनाको शिकार भइयो। गर्नै नहुने काम गरे जस्तो भयो। यो हामीले ब्लक गरेका छौँ। तर अहिले पनि अन्य चोरी माध्यमबाट अरू प्रविधिबाट पनि यो चिज आउने गर्छ। बच्चाहरूमा कस्तो असर पर्छ र हाम्रो सोसाइटीको सोसल भ्यालु के हो, हाम्रो समाजको विकासक्रम कहाँनिर पुगेको हो, खुल्लापनको पनि एउटा सांस्कृतिक मूल्य पद्धतिमा आधारित हुन्छ होला संसारभरिको। यस हिसाबले पनि यी चिजहरू असामाजिक सञ्जालहरूलाई दर्ता गर्नुपर्ने व्यवस्था हामीले राखेका छौँ। प्रयोगकर्ता होइन, त्यसको कम्पनीहरू, यी सम्बन्धी व्यवस्था हुनुपर्छ भन्ने छ। त्यो किन त्यस्तो छ, किन सकिन्छ, गरेन भने के गर्ने भन्ने पनि मैले सुनेको छु। गरेन भने के गर्ने भनेरै कानुन चाहिँ लिएर आएको हो नि त, ल्याउनु पर्ने आवश्यकता महसुस गरेको हो। गरेन भने कानुन लगाउने, यो खालको कुरा पनि यसमा छ। र मैले यो पनि अनुरोध गर्न चाहन्छु कि यसमा धेरै कुराहरू अन्तर्राष्ट्रिय अभ्यास हेरेर पनि हामीले लिएर आएका छौँ। दण्ड जरिवानाको कुरा कतिपय मिल्ला नमिल्ला हाम्रा अरू प्रचलित कानुनहरूले त्यसमा बहस गर्न सकिन्छ। मन्त्रालयका सचिवज्यू, अरू सबै सहसचिवज्यूहरू पनि हुनुहुन्छ। हामी यसको बुदागत के भन्छ दफावार छलफलमा जाँदाखेरि त्यो काम हामी गर्न सक्छौँ। दण्ड जरिवाना बेलायतमा पनि छ। यो खास गरिकन हिजो सूचनामा मात्रै थियो, अब चाहिँ यो मनोरञ्जनमा, अब चाहिँ यो व्यापारमा अथवा व्यवसायमा सम्पूर्ण क्षेत्रमा अब यो अनिवार्य बन्न पुग्यो। त्यसो भएपछि यसको चाहिँ प्रविधिको कुरालाई आत्मसात गर्ने, नयाँ प्रविधिहरूलाई सहजता दिने, त्यसको नियमन गर्ने र जीवनयापनमा यसको सहजीकरण पनि गर्ने र हाम्रो कल्चरल भ्यालु समेतको आधारमा संविधानको मर्म, हाम्रो स्वतन्त्रताको हक, सबै कुराहरूको आधारमा पनि यसलाई अलिकति स्पष्ट बनाउनु पर्ने अवस्था रह्यो। कानुनी हिसाबले ती व्यवस्थाहरू गर्नुपर्ने भयो। त्यसो नहुँदाखेरि चाहिँ हामीले भर्खरै पनि लगानी सम्मेलन गरेका छौँ, जहाँ हामीले चाहिँ advancing towards the digital Nepal, digital economy भन्ने एउटा विषय समेत राखेर छलफल पनि गऱ्यौँ। अर्थात् अबको युग चाहिँ सूचना प्रविधि क्षेत्रमा आधारित हिसाबले सबै क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, कमर्समा, एग्रिकल्चरमा, सबै विषयमा त्यसरी जाने अवस्था देखियो। त्यसो भएपछि यो एउटा महत्त्वपूर्ण अर्थतन्त्रको पनि एउटा मुख्य डाइमेन्सनभित्र, एउटा चाहिँ ड्राइभर पिल्लरभित्र यो एउटा चाहिँ आयो। त्यसो भएपछि यति महत्त्वपूर्ण क्षेत्रलाई अहिलेसम्म कानुनले अथवा नियमले वा हाम्रो प्रयोगले वा आवश्यकताहरूले समेट्न नसकेका विषयहरूलाई समेटेर यसलाई कानुनी रूप दिनुपर्ने आवश्यकता सरकारको भयो र यो देशकै आवश्यकता हो, सरकारको कुरा भन्दा पनि यो प्रयोगकर्ताहरूको पनि हो। त्यस हिसाबले पनि यसमा गयो। त्यसैले एउटा त सूचना प्रविधिको प्रयोग बढ्दै गइरहेको सन्दर्भमा अर्को सूचना प्रविधिको क्षेत्रलाई आर्थिक सम्भालको क्षेत्रका रूपमा हामीले अब अगाडि बढाउनु पर्ने, संसारभरि नै यो ट्रेन्ड पनि हाबी भएको र हाम्रोमा पनि यो बढेको हुनाले त्यस हिसाबले अर्को सूचना प्रविधिको प्रयोगबाट सार्वजनिक सेवा प्रवाहमा एक प्रकारको आमूल परिवर्तनको अवस्था पनि देखा परेको, त्यस हिसाबले पनि। र यसका फाइदा मात्रै छैन, यसका बेफाइदाहरू पनि उत्तिकै बढ्दै गएको। यसबाट प्रविधिको सहयोगमा प्रयोगमा पनि अपराधहरू बढ्दै गएको, यसको दुईटै खाले पनि विषयवस्तुहरू चाहिँ रह्यो। प्रयोग गर्दा राम्रो, उल्टो प्रयोग गर्दा नराम्रो, हुन त हरेक चिजको त्यो हुन्छ। त्यसैले यो एउटा अवस्था चाहिँ अपराधिक घटना पनि हुन सक्ने र राम्रो काम पनि गर्न सकिने। त्यसैले अपराधलाई हुने कुराहरूलाई यसबाट रोक्न पनि जरुरी छ।
त्यसै गरी यसले एउटा सोसल साइकोलोजी, नेसनल एउटा चाहिँ ऊ पनि खास गरी सामाजिक सञ्जालहरूको त्यो देखिन्छ। यो सञ्जालको प्रयोग तीव्र रूपमा अगाडि बढाएको छ र त्यसले चाहिँ एउटा सामाजिक मनोविज्ञान पनि खडा गर्ने गर्छ। कहिलेकाहीँ राम्रो विषयमा, कहिलेकाहीँ नराम्रो विषयमा, कहिलेकाहीँ भएको विषयमा, कहिलेकाहीँ हुँदै नभएको विषयमा, यस्ता चिजहरू पनि अगाडि बढाएका छन्। र खालि यो चाहिँ सूचना यो मिडियासित रिलेटेड होइन, यो विषय मूलभूत रूपमा यो मिडियासित रिलेटेड होइन। यो विषय चाहिँ समाजको समग्र क्षेत्र, चाहे पर्यटन होस्, चाहे कृषि होस्, चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे व्यापार व्यवसाय होस्, चाहे औद्योगिक उत्पादन होस्, सबै प्रकारको आर्थिक क्रियाकलापहरू योसित अब जोडिन पुग्यो। र केही थोरै सूचनाको कुरा भन्ने चाहिँ यसमा खास होइन, त्यो एउटा कम्युनिकेसनको कुरा मात्रै हो। त्यो चाहिँ सामाजिक सञ्जाल मात्रै यसमा एउटा सानो हिसाबले आउँछ। त्यो मेन स्ट्रिम जर्नालिजमभित्र नपर्ने, व्यक्तिगत हक स्वतन्त्रता अधिकारभित्र पर्ने विषय मात्रै त्यसमा पर्न जान्छ। त्यस हिसाबले पनि भएको हुनाले यसको आवश्यकता पर्न गयो। र अब यसमा अहिले हाम्रो चाहिँ अरू कुरा भनेको अहिलेसम्म हामीले सूचना प्रविधि क्षेत्रको विकास, सम्वर्धन, नियमन र यसको लगानीको लागि पनि चाहिँ एउटा ऐनको आवश्यकता थियो। त्यस हिसाबले सामाजिक सञ्जाल र त्यसको समुचित नियमन तथा व्यवस्थापनको गर्नुपर्ने कारणले डाटा सेन्टर र क्लाउड कम्प्युटिङ सेवा लगायतका पूर्वाधारहरूको उचित व्यवस्थापन तथा नियमनको आवश्यकताको कारणले, विद्युतीय सेवा प्रवाह सम्बन्धी स्पष्ट कानुनी व्यवस्था नभएको कारणले, जस्तो डिजिटल हस्ताक्षरदेखिका कुराहरू पनि यसमा पर्छन्, त्यस हिसाबले ई पेमेन्टका कुराहरू पनि यसमा पर्छन्, त्यस हिसाबले अब प्रमाणीकरणका कुराहरू पनि यसमा पर्छन्, त्यस कारणले र सूचना प्रविधि प्रणालीको स्पष्ट मापदण्ड अहिलेसम्म हाम्रो नभएको कारणले हामी जुन फेजमा थियौँ त्यही फेजको त थियो हाम्रो, तर चिज विकसित भएपछि विकसित हिसाबले पनि लानुपर्ने थियो। त्यसै गरी डोमेन नेम दर्ता सम्बन्धी पनि स्पष्ट कानुनी व्यवस्था नभएको कारणले सूचना सुरक्षा सम्बन्धी पनि जुन साइबर सिक्युरिटीको कुरा भन्छन् चलन चल्तीमा, त्यो देश देशले पनि बिहोरेको छ, व्यक्ति व्यक्तिले पनि बिहोरेको छ, कम्पनी कम्पनीले पनि बिहोरेको छ, त्यस हिसाबले पनि। र यस सम्बन्धी कुनै मान्छेहरू पीडित हुँदै जाने यस कारणले पनि, चाहे व्यापार व्यवसायमा होस्, चाहे जुन कुरै कुरामा होस्, त्यसरी जाँदाखेरि कसुर कसरी मान्ने, सजायको व्यवस्था कसरी गर्ने, दण्ड यो एउटा पनि कुरा हुन्छ। त्यस हिसाबले पनि एउटा छुट्टै कानुनी संरचनाको अभाव हामीले महसुस गऱ्यौँ र त्यस हिसाबले हामीले यसलाई अगाडि बढायौँ। अब यद्यपि यो बिल्कुल नयाँ हो, नयाँ भइसकेपछि सबै कुरा हाम्रो ध्यान पुग्यो हामी यसो भन्न सक्दैनौँ। जे कुरा पुगेको छैन जस्तो लाग्छ हामी गम्भीरतापूर्वक बहस गरौँ, किनभने देश सबैको हो। यसमा सत्तापक्ष प्रतिपक्ष, अर्को विचार, यो विचार, त्यो विचार छैन। यदि घर घरमा कसैका कारणले नचाहिया सूचना पठाइदिएर आज परिवार परिवारको सेपरेसन छ, डरलाग्दो हो। यो पनि हामीले महसुस गर्दैनौँ भने नगरौँ, तर सताइएपछि थाहा पाउँछौँ हामी, कि चेतेपछि थाहा पाउनुपर्ने अवस्था हुन्छ। यो पीडामा छ, त्यस हिसाबले पनि हेर्न सकिन्छ। अब यो सम्बन्धी व्यवस्थै कहीँ छ वा छैन त? जति पैसा चाहिँ बाहिरको छ भनिन्छ, बाहिर त पाउने भयो अर्काले कम्पनी खोलेर लगेपछि नाफाको निम्ति, तर उसले ट्याक्स प्रणालीमा चाहिँ ऊ आउनु पर्छ, कति आउने हो। त्यति नै भयो भने नि एउटा विद्यालय बन्छ कि हामी विकासको भोका छौँ भने कुराले मात्रै त चिउरा भिज्दैन। त्यसैले यसमा म सहयोगको अपेक्षा गर्न चाहन्छु कि यो एकताबद्ध ढङ्गले प्रयास गर्ने कुरा हो।